ॐ नमः श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता विष्णुसहस्रह्यं मर्जये सभा सद्गुरु देव। संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। तमेव माता च पिता तमेव, तमेव वज्रो सुख तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वै मम देव देव। नैन छन्दिन्ति शास्त्राणि नैन दहित पावक इति हृदयानमं न चैन केदयनपो न शोचयति मारुतिः। इति शिरसि सुहा अस्य हो दशम् अस्य हो शिष्यः एव च इति शिखायै वटः नित्या सर्वगतः स्नाणु च लोच सानातन्निति कावचं हुं। पार्श्व मे पात्र पार्थ रूपाणि शतशोहा सहस्रा इति नेत्रत्रया वै शतः। नानाविद्यानि दिव्यानि नानावर्णकृतीनि चैति असस्याः भट् श्रीकृष्ण प्रशिष्ये पाठे विनोयोग ॐ पार्थाय प्रतिबोधितः भगवता नारायणी स्वयं व्यासीनं ग्रन्थितः पुराणमुनिनः मध्ये महाभारतम् औतः मृतवश्रेणिः भगवती मास्टर सदा दानिनिः। अम्बेः त्याः सदभामि भगवती भवे श्रीशरणं नमस्तुते। व्यासविलासबुद्धिः फलान्द्रविन्दान्दयपत्रनेत्रः येन त्यः भारत तौलपूर्णः प्रज्वलितो ज्ञानमयः प्रदिहिपः। प्रपत्र प्रपन्न पारिजात पितृवैगृह कापपाल्यः ज्ञानमृदाय कृष्णाय गीतामृतदेह नमः। वासुदेव सुतदेव कञ्चन पूर्णमर्दनम्। देवकी परमानन्दः कृष्ण वन्दे जगद्गुरुं भीष्मद्रोणवध जयाद्रियथल गन्धारी नीलपोलभा। शल्याग्रहवती कृष्णयावने कर्णया बेलकुलः अर्थया विकर्णधोर कर्करा दुर्योधनान्वती। स्वत्रेणा कुल पाण्डव रणनदी कौवातर्फकेशव पराशर्य कव रजुजनमल गीता अर्थ गोकलः। नानाख्यालकर्केशरः हरिकथा स बोधितं लोके सञ्जया सटः दौहः पेपिम्यामनं मोदः। ब्रियात पङ्कपः कमलित प्रजीन श्रेयासे मुखकोरोति कावचनं पाङ्खु लायन्ते हे गिरिं। या कृपा तहम वन्दे परमानन्द माधव माधव। ॐ गीता सहस्रिमुनिः पुण्याय पाठे सृष्टिं पुनः विष्णु पदमा वा प्रेति भय शोकादिवर्जितं। गीता ध्यानमशिलहनं प्रणयापा पद्मं च नयन शान्तिः पापिनिः पूर्वजन्म का कृतानि च मलनीचो नः पुरुषा जलस्या दिने दिने सक्रिय सकृहीदके सस्तविस्थानं संसारमङ्गलसनं गीता सुगीता काव्यतः किमर्या शास्त्र विस्तारयः स्वयं पद्मनमसै मुखपाद्मनिं सुतः।
भारत मृत सर्वस्य विष्णु वस्त्रदिने सुतं गीता गङ्गिक पार्थ पुनर्जन्मं न विदते। सर्वपेय विषय गावो गुन्धा गोपाल नन्दन पार्थो वस्त्र सुधि भक्तो दुर्गा गीतामृत महतम। एक सहस्र देवकी पुत्रो गीता की देवी देवकी पुत्रो एवं एको मञ्च स्त्री नमामि इति कर्मयोग तस्मै देवस्य भा। अथ ध्यानम। शान्तं कारं भुजनशयनं पद्मनाभं सुरेशनं विसन्धर गगनशयनं मेघवर्णं शुभङ्गमनं लक्ष्मीकान्त कमलनयनं योगिवीर्योगिन्यस्य वन्दे विष्णु भवभयभरं सर्वलोकैकनाथनं। या ब्रह्म वरुण रुद्रमरुन्द तन्मदिव्यैस्तवै वन्दे सम्पागु संपदक्पमो मोपनिधिगर्थिद्यः सामगः। ध्यानविस्थित ततः गेतदन्न मसन प्रतिया योगिनो यस्ताद विदु सुरसणगणा देवास्तस्मै नमः। ॐ शान्तिः शान्तिः पृथिवी शान्तिः आकाशे शान्ति पाताले शान्ति वेद शान्ति पर्वते शान्तिः वायु शान्ति चन्द्र शान्ति सूर्य शान्ति नवग्रह शान्ति पञ्चतत्व धातु शान्ति वनस्पति शान्तिः जीव जन्तु शान्तिः मानव जाति सम्पूर्ण पाठ शान्तिः शान्तिः। ब्रह्मा विष्णु महेश्वर अल्लाह मसिया साई बाबा गणेश शिव हनुमान सरस्वती कावेरी लक्ष्मी माता दुर्गे मा चामुण्डाय नमः, नरसिंहाय नमः, रामचन्द्राय नमः, कृष्ण कनाय नमः। चारै मुखमा रहने देवी देवता 33 कोटी देवी देवता, जल देवता जलमा रहने नाग देवता, पत्थरमा रहने शालिग्राम भगवान, गोसेकुण्ड हिम श्रृङ्खलामा रहने लाला बालामा रहने शिवशङ्कर ब्रह्मा उनै विष्णु उनै परमपिता परमेश्वर उनै कलियुगमा आएर यही समयमा आएर अहिले अदृश्य रूपमा आएको कोरोना भाइरस नामकले सताइरहेको अवस्थामा यसलाई हटाइदिनु पर्यो। अस्वस्थ विषते प्रतिबोधितं जितोतनं नायमं सर्वं सर्वस्य त्रिव्यवतिहातिः भावविष्णे कर्मणे कृषि सममित जिताश्रय कीटकर्णं कीर्णकर्णीयस्य सौवर्ति सधै अन्य च भवति सुरा मरति इत्यति जीवित। त्यसै गरी सम्पूर्णलाई जीवित गराइदिनु पर्यो। जतिजनालाई रोग लागेको छ निको पार्नु पर्यो, यसलाई पनि हटाइदिनु पर्यो। जसरी कलियुगमा आएको बेलामा पनि यसरी हटाइदिनु पर्यो। सत्ययुगमा जब शिवशङ्कर भगवानले तीन नेत्रधारी अग्निको ज्वाला लिएका, शिरमा गङ्गा नदी बगेका, बाघको छाला बेर्ने भाङ धतुरो खाने शिवशङ्कर भगवान नामले प्रसिद्धि रूपमा पालनकर्ता संहारकर्ता पनि अनि जीवनकर्ता पनि जीवन दान दिने पनि स्वयं परम प्रभु भइसकेपछि अहिले आएर यो कोरोना भाइरस नामलाई पनि हटाइदिनु पर्यो, त्यसलाई पनि हटाउनु पर्यो। कालकोट विष धारण गरे जस्तै मानवलाई बचाउनको लागि, संसारलाई बचाउनको लागि कालकोट विष धारण गर्नुभएको थियो। जब सत्ययुगको बेलामा शिवशङ्कर भगवानले त्रिकूट दर्शन दिएर आनन्द दिनुभएको थियो, त्यसै गरी अब यो घडीमा, अब यो समयमा एक चित्त लिएर एक धारण गरेर अब पनि सहयोग गर्नु पर्यो। अनुयेषु च सर्वेषु यथा भाग विनाशतै भीष्ममेवाभिरसिन्तु भवन्तु सर्वे एव ह्यः। तस्यै सहस्रयनं कुरु वृद्धि पितामह सिंहनाद विनामितं शङ्खुदामै प्रतावनम्। गरे जस्तै गरेर पनि अब तपाईँले मद्दत गर्नु पर्यो, प्राणीहरूलाई रक्षा गर्नु पर्यो, जीवलाई रक्षा गर्नु पर्यो, संसारलाई रक्षा गर्नु पर्यो। धेरै संसारमा धेरै मानवहरू बितिसके, धेरै जीवहरू बितिसके, धेरै मानवहरूले ज्यान गुमाइसके। परमपिता परमेश्वर जहाँ हुनुहुन्छ यस धरतीमा निकट रूपमा आउनु पर्यो, संसारलाई मुक्त हुनु पर्यो, जोगाउनु पर्यो। हाहाकारी हाहाकाची आहार माचिएको छ, हाहा मचिएको छ, सबै आत्तिएका छन्, डरले त्राई त्राई भएको बेलामा सबैलाई सद्बुद्धि दिनु पर्यो, सद्ज्ञान दिनु पर्यो, यस्तो शक्ति ऊर्जा हालिदिनु पर्यो शरीरमा, जसको शरीरमा भएको विषलाई हटाइदिनु पर्यो, अमृत धारा शरीर बगाइदिनु। परमपिता परमेश्वर ब्रह्मा विष्णु महेश्वर अल्लाह मसिया साई बाबा गणेश शिव, गणेश शिव हनुमान कावेरी सरस्वती लक्ष्मी महादुर्गे हनुमान चालिसा कृष्णलाल रामदूत अतुलित बलधाम परम प्रभु शान्त गरिकन आउनु पर्यो। यसै अदृश्य रूपमा यो कोरोना भाइरस कहाँबाट उत्पत्ति भयो? युग युगदेखि आए कि राक्षस पदबाट आए कि कुन स्वर्गबाट आए कि कसरी आए? मानव जातिले नि उत्पन्न गराए। यसलाई बुझेर तुरुन्तै आउनु पर्यो, निष्ठ गरेर यसैलाई हटाइदिनु पर्यो। प्रार्थना गरिरहेका छौँ। वेद भागवत गीता अल्लाह मसियामा पनि रहेर कुरान पढी वेद पनि पढिरहेका छन्, बाइबल पनि पढिरहेका छन्। जे जस्तो ग्रन्थ पढे पनि, जे जस्तो बाइबलमा, गीतामा, भागवतमा, कुरानमा जे भएका कुरालाई पनि एउटै कुरो जाने हो, धर्ममा जाने हो, धर्ममा जाने हो, सद्भावमा जाने हो, प्रेममा जाने हो, परमपिता परमेश्वरमा जाने हो। यति कुरा बुझेर आउनु पर्यो। 33 कोटी देवी देवताहरू जुन जुन देवतामा तागत छ, बल छ, बुद्धि छ, क्षमता छ, त्यस्तै गरी आउनु पर्यो। यो कोरोना भाइरसलाई तुरुन्तै चारैतिर बाँधेर पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशाबाट बाँधेर अग्निहोत्रमा हालेर नष्ट गराइदिनु पर्यो। मानव जातिलाई रक्षा गरिदिनु होला भन्दै मैले बिन्ती गरिरहेको छु। अनन्त जसरी गरी अनन्त विजय राजा कुन्ती पुत्र युधिष्ठिर नकिल सहदेव सुसविष्णम पुष्यैकः काश्यप परोमसः खिन्दगी महारथ धृष्टम विरासतै सत्यकृत परिजाति धुपदौपतम सर्वस्य पृथ्वीपते। यस्तै गरी जसरी युधिष्ठिर कुन्ती पुत्रहरूले विजय प्राप्त गरेर सबै राक्षसहरूलाई प्राप्त गरेर मारेका थिए, त्यसै गरी यो अदृश्य रूपमा आएको भाइरसलाई पनि तुरुन्तैसँगले हटाइदिनु पर्यो। चारै घेरामा बाँधेर अग्निहोत्रमा हालेर नष्ट गराइदिनु पर्यो। मानव जातिलाई उन्मूलन गराउनु पर्यो, मानव जातिलाई बचाइदिनु पर्यो, परमात्माले सबैले गरिदिनु पर्यो। सघोषे धृतराष्ट्रिणी हृदयनि व्यावह्यतं रमस्यं पृथिवीसे चैव तुमुलो व्यानुदानमा अथ या व्याधिनं तथा धृतराष्ट्रिणं कपि दज प्रतिशे रुस्र शास्त्रे धनुदनं पाण्डव हरिकेशे तथा वाक्यामिता महीपते। त्यसै गरी यो जगतमा रहेका पृथ्वीमा रहेका मानव जाति हाहाकार गरिरहेका छन्, पृथक पृथक रूपमा सर्वस्व रूपमा डराइरहेका छन्, त्रासी भइरहेका छन्। 33 कोटी देवी देवतामा रहने ब्रह्मा विष्णु महेश्वर अल्लाह मसिहा, त्यसै गरी साई बाबा, त्यसै गरी शिवशङ्कर, गणेश भगवान, हनुमान चालिसा जति पनि हुनुहुन्छ तुरुन्तैसँगले पृथ्वीमा आउनु पर्यो। चारै दिशा पूर्व पश्चिम उत्तर दक्षिण दिशामा पनि बाँधेर आकाशै बाँध, बतासै बाँध, पर्वतै बाँध, नदी बाला चारै कुरा बाँधेर यसरी गरेर तपाईँले अब तुरुन्तैसँगले हटाउनु पर्यो। यस अदृश्य रूपमा आएको कोरोना नाम भाइरसलाई पनि शरीरबाट निकाल्नु पर्यो। शरीरमा छिर्ने त परै जाओस्, 10 कोस परबाट पनि हेर्नै नसक्ने गरी उडाउनु पर्यो। हावामा पनि अमृत स्वरूप छाड्नु पर्यो, नदी नालामा पनि अमृत, पानीमा पनि अमृत बगाउनु पर्यो। सबै मानव जाति पशु प्राणीको शरीरमा अमृत धार बगाई व्याधिहरू, रोग व्याधिहरू, कोल काठ कि सबै सबै हटाउनु पर्यो। परमात्मा नन्दलाई यसै गरी प्रार्थना गरिदिन्छु। एव मुक्तो हरिकेशो गुणाकेतिनं भारत सेनाइनो भुरोमार्थे स्थापितं रथोततं भीष्म द्रोण प्रमुखत सर्वस्य च महीभीक्षितं उवाच पार्थ पौषतं समवेति कुरु नीतिः। तथा पाश्रस्थिनि पार्थ पितुनथ पिता महान आचार्य मातुला भृतं पौतुला ससुरा तथा श्रीसनम सर्वस्वं सेरुभिर सर्सिनम। जसरी मृतलोकमा मृत भएर जानुभएको छ, मृतलोकमा बसेका मृतलोक पितृ भएर जानुभएको छ, उहाँहरू पनि तुरुन्तै आउनु पर्यो। उहाँहरूले पनि सपरिवारलाई साथ दिनु पर्यो, सपरिवारलाई रक्षा गर्नु पर्यो। बालबच्चादेखि लगेर बुवा आमादेखि लगेर सम्पूर्णलाई पिता महान स्वरूपमा राख्नु पर्यो, सर्वस्व रूपमा सहयोग गर्नु पर्यो। यसै गरी हामी प्रार्थना गरिरहेका छौँ। धूप दीप नैवेद्यम पुष्पम घन्टी शङ्ख चक्र बाँसुरीको स्वरमा धुन बजाई शङ्ख बजाई ध्यान गरी प्रार्थना गरी हवन गराई जति सकेको सक्ने कुरा गराई गरिरहेका छौँ। तुरुन्तै जानु पर्यो, किनभने यसै ठाउँको यसै राष्ट्रिय भारत खण्डे श्रीखण्डे महापश्चिम राष्ट्रिय महासागर सत समुद्रदेखि आएर अमेरिका देश राष्ट्रिय हेनरिएटा टाउन न्युयोर्क स्टेटमा रहेका सबै बासिन्दाहरू सबै भक्तजनहरूलाई पनि सेवा गर्नु पर्यो। किनभने यो ठाउँमा कोरोना भाइरसको त्रासीमा मान्छे बढेको बढे 4 लाखभन्दा बढी पुगिसक्यो। के कारणले बढो, कसरी बढो, यहाँका राष्ट्रपतिले पनि अहिलेसम्म ठम्ब्याउन सकेका छैनन्। डाक्टरहरू डराइरहेका छन्, डराई डराई पनि उपचार गर्न लागिरहेका छन्, डाक्टरले पनि ज्यान गुमाइरहेका छन्। तपाईँहरू कहाँ जानुभयो? त्यत्र देवी देवताहरू।
देवी देवताहरूले गर्छन् भनेर कोही कोही मान्छे कडाका करैछन्, परमपिताले हेर्नुहुन्छ रक्षा गर्नुहुन्छ भनेर गरेका गरेछन्, तर कहाँ जानुभयो? सर्वस्व रूपमा जानुहोला, आउनुहोला, न्यायधास गरेर हेर्नुहोला। दुष्टमेह सदय कृष्णे युसम समुपातिष्ठम सन्दितं मम गात्राणि मुख च परुषुष्यं व्यथमुष्यं शरीरे मेहे रोमसर्सिक जाहाते गण्डीव षष्ठवे हस्त चैव परिजितो न च शक्रो व्यस्तु भवति ते चह मेनः निमित्ताग्निः चह पश्चिमा विपातानिह केशव न च श्रेष्यासि हल्ला हवाजनम सङ्ख्ये काङ्गे विजय कृष्ण चे राजा सुखने च निरजनम गोविन्द भैगो जीविते तः। जसरी श्री कृष्ण भगवानले जगतमा राक्षसहरूले उत्पात मचाइरहेका छन्, कालिका नागले पनि विष फलेर धेरै मानव धेरै प्राणीहरू मार्दाखेरि श्री कृष्ण अवतार लिएर पानीमा गएर त्यस नागलाई विषलाई जिथेदन गरेर जीवित पार्नु भएको थियो। त्यसै गरी यो कोरोना भाइरस नामले बसेको वस्तु शरीरका अङ्गबाट शरीरको हावामा रहने पानीमा रहने जसरी सरिरहेको छ यसलाई पनि निर्मूल पार्नु पर्यो। हामी पाठ गरिरहेका छन्, भजन गरिरहेका छ। सर्वस्व ज्ञानम सर्वभावन्ते सर्वदेवी सर्व धर्मे नष्टे कुलकृति धर्मसे विचितम अधर्म भिता कृष्णे प्रतिरम कुलाधीनम। जसरी धर्म गरिरहेका छन्, धर्मका बाटामा लागिरहेका छन्, धर्ममा लिइरहेका छन्, धर्मसँग हिँडिरहेका छन्, सुरक्षा गर्नु पर्यो। अधर्ममा परेकालाई पनि उद्धार गर्नु पर्यो, मुक्ति गर्नु पर्यो। परमपिता परमेश्वर यसमा तैँले पाप गरिस् तैँले धर्म गरिस् भन्ने दिन आएको छैन, अहिलेको दिनमा भन्ने खडा आएको छ। यसैभरि धर्म क्षेत्रमा आएको छ। सृष्टि देशनै बाणने जाति वर्ण शङ्करम शङ्करो नरकाय वै कुलाघनम कुलश्चः पतिन्ते पितरोसं लोकपिण्डो गृहं दोषिरतै कुलघृण वर्ण शङ्कर कहयौ उदागन्ते जाति धर्म कुलधर्मं शान्तरम उत्तरं कुलधर्मणा मनुष्याणां जनार्दनम नरके तितं वासो भवैति विषयुषितम् अहोबत महापाप कर्तु व्याससिताभम् याद्रा सुख लोभितनं हन्तु सहज मोदतः यदि माम प्रीतिकरं सह सहस्राणि धृतराष्ट्ररणे अन्योन्ते हे मन्तर भवन्ते। त्यसै गरी ब्रह्मा विष्णु महेश्वर जहाँ हुनुहुन्छ, अल्लाह मसिया साई बाबा गणेश शिव हनुमान रामचन्द्राय नमः, श्री कृष्णाय नमः, गोविन्दाय नमः, राधा लक्ष्मी नमः, नाग नागिना नय उत्तर दक्षिण पूर्व पश्चिम सबै दिशामा रहने देवी देवता, वायुमण्डलमा रहने, अग्निहोत्रमा रहने, हिमफेदीमा रहने, अम्बेमा रहने, तुलसीमा रहने, बरपिपलमा रहने, कस्तुरीमा रहने, जहाँ जहाँ रहनुहुन्छ, पत्थरमा रहने, नदीमा रहने, महासागरमा रहने, ब्रह्मामा रहने, त्रिकोणमा रहने, संसार भेदमा रहने, ब्रह्मा उत्तर दक्षिण पूर्व दक्षिण संसार देवमा रहने, सूर्यनगरमा रहने, जुनतारामा रहने, आकाशमा रहने, पतालमा रहने सबै देवी देवता आउनुहोला, रक्षा गर्नुहोला, यो कोरोना भाइरसलाई निर्मूल पार्नुहोला, यसैबाट मोक्ष पारिदिनुहोला, रक्षा गरिदिनुहोला, रक्षा गरिदिनुहोला भन्दै वाचन गर्दै अहिलेलाई मैले जाने जतिको जाने नजाने वाचन गरे। प्रमुख रूपमा जय कृष्ण जय हनुमान जय चालिसा ग जौ गोसाई जय लक्ष्मी माता जय जय श्री राधे कण्ठे बचा बाहुला देवी प्रपन्न त्रिहरे प्रसिद्ध प्रसिद्ध मातौ जगतौ खिलौश्च। विघ्न बाधा सबै नाश विश्वास गर मङ्गल तिम्रो शरणमा पर्छु बुद्धि देव विनायक। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। विघ्न बाधाहरू सबै हटाइदिनु होला, सबै सबैलाई गरिदिनु होला। समुद्र बसने देवी पर्वत स्नामण्डले विष्णु पत्नी नमस्तुभ्य पादर्श्या क्षमस्व। त्यसै गरी संसारलाई रक्षा गर्नुहोला। यसै मुलामा आफ्नै बन्धुहरूमा आफ्नै ठाउँहरूमा संसारमा रोगमा रहेका जीवजन्तुहरूदेखि लगेर सबैलाई रक्षा गरिदिनु होला। त्यसै गरी सर्वदेवी सर्व केशवाय नमः, नारायणाय नमः, माधवाय नमः, गोविन्दाय नमः, सर्वलोकिनी सर्वदेविनी सर्वचामुण्डाय नमः, सर्वै सर्वै भावतं सर्वै भवन्तु सुखिमयी देवी।
ओम गणपताय नमः, हनुमानाय नमः, श्री श्री शङ्कर भगवानाय नमः, लक्ष्मीकान्ताय नमः, हनुमानाय नमः, देवी प्रपन्नम त्रिपुरे सर्वै देवी सर्वगावतम। अहो देवी महादेवी सिन्धे बिन्दे सरस्वती अजरे अमरे चैव ब्रह्मा योनि नमस्तुते। ब्रह्मा वरिष्ठ विश्वविनेत्रमा श्राप वेणु भव। ओम चङ्गे च यमुने गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे कावेरी पूजा कमला सामर भए। ओम देवी प्रपन्न त्रिहरि प्रसिद्ध प्रसिद्ध माधव जगतो खिलस्य।
विश्वेश्वरी पाहि विद्यां कामेश्वरी देवी।
ओम त्यसै गरी पनि हामी वाचन गर्दै हात जोड्दै जाने नजाने पनि वाचन गरिरहेका छौँ, प्रार्थना गरिरहेका छौँ। रक्षा गर्नुहोला, बलमा तागत दिनुहोला, मुटुलाई दह्रो बनाउने, शरीरका अङ्गलाई तेज दोबरमा दोबर तेबरमा तेबर गतिले चल्ने गरी शक्ति हालिदिनुहोला। अमृत धारा शिरदेखि पाउसम्म हालिदिनुहोला। परमपिता परमेश्वर ब्रह्मा विष्णु महेश्वर अल्लाह मसिया साई बाबा गणेश शिव हनुमान चालिस रुक्मिणी नर्मदा कावेरी सरस्वती विष्णु शास्त्री अम्बिका देवी चामुण्डी देवी रामदूत अतुलित बलदामा श्री कृष्णाय अर्जुनाय धाराय जति पनि हुनुहुन्छ तस्मत् देवी भगवत गीता पाठ गरिरहेका देवी देवताहरू जति हुनुहुन्छ उहाँहरूलाई पनि स्नान गरेर भगवत गीतामा जाँदै अहिलेका बातमा अहिलेका स्वरमा जाँदै गर्दै गरी त्यसै गरी भागवत गीतालाई पाठन गर्दै हामी एउटा भजन भगवानको लागि भजन गाउनेछौँ, भजनको सहारा पनि लिनेछौँ। त्यसै गरी अम्बे मातालाई पनि सम्झिनेछौँ। अबको वचन बाह्र महा
भजन गाउँदाहरू भजन।
नारायण भगवानलाई लाने गरी हामी भजन कीर्तन पनि गाउनेछौँ, भजनको लयमा पनि सर्नेछौँ। एकदति अब हेरौँ कसरी जाने हुन्छन्, कसरी प्रभुले रक्षा गर्नुहुनेछ। हामी गणेश भगवानदेखि सुरु गर्नेछौँ। गणेशको भजन पहिला गर्नेछौँ। गणेशलाई सिद्धि गराउँदै गणेशलाई अघि अघि पठाउनेछौँ। गणेश भगवानले उहाँको लामो सुँडले कान हल्लाउँदै कोरोना भाइरसलाई धपाउँदै धपाउँदै सुँडले च्याप्प समातेर उहाँका पिता शिवजीलाई दिनुहुनेछ। शिवजीले आफ्नो निधारमा रहेको अग्निमा लगाएर जलन गराइदिनुहुनेछ अनि कोरोना भाइरस जलेर नष्ट हुनेछ। अनि यो पृथ्वीमा रहेका सबै मानिसहरू उत्तम भएर जाति भएर जी धन्यवाद दिनुहुनेछ। अब हामी भगवानको कीर्तन गाउनेछौँ। श्री कृष्ण गणेशको वक्रतुण्ड महाकाय स्वरकोटि सर्वप्रभ निर्विघ्ने कुरु मे देवी सर्वकार्येषु सर्वदा। जय गणेश जय गणेश जय गणेश देव, जय गणेश जय गणेश जय गणेश देव। माता गौरी पार्वती पिता महादेव, माता गौरी पार्वती पिता महादेव। पान चढौ फुल चढौ अनि चढौ मेवा, पान चढौ फुल चढौ अनि चढौ मेवा। लड्डु पेडा भोग लगाई हामी गर्छौँ सेवा, लड्डु पेडा भोग लगाई हामी गर्छौँ सेवा। जय गणेश जय गणेश जय गणेश देव, जय गणेश जय गणेश जय गणेश देव। माता गौरी पार्वती पिता महादेव, माता गौरी पार्वती पिता महादेव। पार्वतीका पुत्र तिमी साह्रै शुभ नाम, पार्वतीका पुत्र तिमी साह्रै शुभ नाम। गणेशकै भजनमा लगाउँ हाम्रो दम्रो हाम्रो मन, हाम्रो तन मन। एकदन्त दयादन्त चार भुजाधारी, एकदन्त दयादन्त चार भुजाधारी। शरीरमाथि तिलकधारी मुसा के सवारी, शरीरमाथि तिलकधारी मुसारे के सारी। जय गणेश जय गणेश जय गणेश देव, माता गौरी पार्वती पिता महादेव। अन्धलाई आँखा दिने कोडिनलाई कान, अन्धलाई आँखा दिने कोडिनलाई काया, अपुत्रलाई पुत्र दिने निर्धनलाई माया, अपुत्रलाई पुत्र दिने निर्धनलाई माया। जय गणेश जय गणेश जय गणेश देव, माता गौरी पार्वती पिता महादेव। गौरी पुत्र विनायक सिद्धिका हुन्दाता, गौरी पुत्र विनायक सिद्धिका हुन्दाता, बिन्ती गर्छौँ प्रभुलाई कर जोडी हात, बिन्ती गर्छौँ प्रभुलाई कर जोडी हात। जय गणेश जय गणेश जय गणेश देव, जय गणेश जय गणेश जय गणेश देव। माता गौरी पार्वती पिता महादेव, माता गौरी पार्वती पिता महादेव, माता गौरी पार्वती पिता महादेव, माता गौरी पार्वती पिता महादेव। बोलिए गणेश भगवानको आजको आनन्दको। अब यसै गरी हामी अर्को भजन पनि गाउनेछौँ। सकेसम्म गणेश भगवान डल्ले डल्ले हुनुहुन्छ, सानो हुन्छ, ठुलो जिउ गरेको, ठुल्ठुला कान गरेका, ठुला ठुला आँखा गरेका, तर गणेशजीको खुट्टा ठुला छन्, पुच्छर पनि लामो छ, कान नाङ्ला जत्रा छ र सुँड लामो छ। अब कसो गणेशजीले चाहिँ यो कोरोना भाइरसलाई दगुर्दै दगुर्दै हावाकै माध्यममा भए पनि कान हल्लाउँदै हल्लाउँदै छेकारो हान्दै चारै चुर बाँधेर चाहिँ सुँडले च्याप्प समातेर उहाँले चाहिँ आफ्नो पिता शिवशङ्कर भगवान्लाई लगेर टक्राउनु हुनेछ। त्यहाँदेखि शिवशङ्करले पनि आफ्नो नेत्रबाट चाहिँ ज्वाला निकालेर ध्वस्त पार्नुहुनेछ। कोरोना भाइरसलाई चाहिँ उहाँले जलन गराइदिनु हुनेछ अनि संसारलाई मुक्ति पार्नुहुनेछ। आत्तिनु पर्दैन, नआत्तिनु होला, धैर्य धारण गर्नुहोला। सम्पूर्ण साथीभाइहरू, सम्पूर्ण मानव जातिलाई रक्षा गर्नुहुनेछ। आत्तिएर डरले घरमा नबस्नुहोला, सरसफाइमा ख्याल गर्नुहोला, हात दिनु, हात धुनुहोस्, फलफुलहरू धोएर खानुहोस्, मजाले नुहाइधुवाइ गर्नुहोस्, बाफ लिनुहोस्, झोल पदार्थ तरल पदार्थ खानुहोस्, तर केही हुने छैन। अब यो पनि हो सत्य, ध्रुव सत्य यो हो, मान्छे अमर छैन, मान्छे अमर छैन, मान्छेले संसार छोडेर जान्छ, पक्कै यो सत्य कुरो हो। भन्दा भन्दै म अमर छु भन्ने त कुरो होइन, तर काल आएको छैन छ भने कसैले रोक्दा पनि रोकिँदैन। त्यो कारणले गर्दाखेरि पनि हामी अब अर्को भजन गाउनेछौँ।
म यहाँ बस्ने अलिकता।
एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पन्छी उडेर, धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा, भर नपर भर नपर, जान्छ पन्छी उडेर घुँडै छोडेर, जान्छ पन्छी उडेर घुँडै छाडेर। खै कुने केमा हो संसार भुलेको, खै कुने केमा हो संसार झुलेको, किन हो चटकै धर्म भुलेको। बिहान फुल फुली साँझ झर्दैछ, बिहान फुल फुली साँझ झर्दैछ, मान्छेले मर्दिन जस्तै गर्दैछ, मान्छेले मर्दिन जस्तै गर्दैछन्। कहिले काखामा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, कहिले काखामा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। दुई दिनको जिन्दगी मरिजाने हो, दुई दिनको जिन्दगी मरिजाने हो, आखिरी अर्कैले बोकी लाने हो। तिमी को म को हो छैन चिनेको, तिमी को म को हो छैन चिनेको, यो संसार सर्वस्व भनी ठानेको, जानेको, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला। बोलिए रामचन्द्र भगवानको, बोलिए रामचन्द्र भगवानको, बोलिए 33 कोटी देवी देवताहरूको आजको आनन्दको।
जय जय भन, जय फेरि भन, जय भन, जय जय।
संसार यसरी नै जानेछ, त्यही अनुसारले हामीले पनि चल्नुपर्छ। तर अहिले पनि हामीले प्रार्थना गरिरहेका छौँ, मनमा शोक होइन, एकदमसँगले शान्त राख्नुहोला। मनलाई आत्तिने डराउने होइन, भजन कीर्तनमा समर्पित गर्दै भजन कीर्तन गाउनुहोला, फलफुल खानुहोला, भोजनहरू पकाएर खानुहोला, नआत्तिनुहोला, मासु कम खानुहोला। मासु मांस खाँदै हुनुहुन्छ भने खाने काम राम्रो काम पनि होइन, छोड्न पनि सक्नुहुनेछ।
नगर
त्यो कारणले गर्दाखेरि पनि हामी भजन कीर्तन गर्दैछौँ। अहिले
लु अब कीर्तन फेरि अर्को
विशेष त अहिले हामी भजन कीर्तन साथसाथै प्रार्थना गरिरहेका छौँ। अब भगवान कहाँ हुनुहुन्छ? अहिले संसार हाहाकार मचिरहेको छ। संसारमा यो कोरोना भाइरस अदृश्य रूपमा कसैले देखेको छैन। डाक्टरहरू पनि, महागुरुहरू, भगवानका धर्मावलम्बी गुरुहरू पनि हार खाइरहनु भएको छ। विकल्प एउटै छ, भगवानलाई प्रार्थना गर्ने अनि त्यहाँदेखि खोज्ने कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने हिसाबमा मात्रै छ। हामी भजन कीर्तन पनि गाइरहेका छौँ। अब भजन कीर्तन पनि हामी एक दुईवटा गाउनेछौँ, त्यस पछाडि हामी आरती गाउनेछौँ।
नगर।
आरतीबाट चाहिँ हामी विसर्जन पनि गर्नेछौँ। जति भजन कीर्तन जति गाए पनि थाकिनेवाला त छैन, र पनि दिनदिनै गाउनु पर्ने हुन्छ, दिनदिनै भन्नुपर्ने हुन्छ शान्तिको लागि। वन्दे देवमुपापति सुरसुरु वन्दे जगद्गरौ वन्दे पद्मङ्ग भूषणं मृगधर वन्दे पशुनापतिं वन्दे सूर्य ससङ्ग बहियन्न वन्दे मुकुन्द प्रिय वन्दे भक्तजनस्य चर वन्दे वन्दे शिवशङ्कर।
हुँदैन, त्यसो गर्नु म गरेर फेरि
हामी सूर्य भगवानको पनि ध्यान गर्नेछौँ।
भजन गर्नु भजन भजन
सूर्य भगवानले यति शक्ति दिनुहुन्छ कि त्यो शक्तिले पनि कोरोना भाइरसलाई निर्मल गर्न सकियोस् भन्दै हामी सूर्य भगवानको प्रार्थना गर्नेछौँ। अब
आइयो नगर्नु।
श्री सूर्य भगवानको ध्यान गरौँ रे, श्री सूर्य भगवानको ध्यान गरौँ रे, सधैँ सधैँ आउने उनको नाम जपाउँ रे, सधैँ सधैँ आउने उनको नाम जपाउँ रे। प्राणीलाई जगाई अन्धकारलाई भगाई, प्राणीलाई भगाई अन्धकारलाई भगाई, अल्प अल्प हुँदै तिमी कहाँ गयौ रे, अल्प अल्प हुँदै तिमी कहाँ गयौ रे। श्री सूर्य भगवानको ध्यान गरौँ रे, सधैँ सधैँ आउने उनको नाम जपाउँ रे, सधैँ सधैँ आउने उनको नाम जपाउँ रे।
विश्वलाई पालन गर्न तिमी सधैँ आउँछौ, विश्वलाई पालन गर्न तिमी सधैँ आउँछौ। तन मन लगाई हामी तिम्रो नाम गाउँछौ, तन मन लगाई हामी तिम्रै नाम गाउँछौ। श्री सूर्य भगवानको ध्यान गरौँ रे, सधैँ सधैँ आउने उनको नाम जपौँ रे।
सधैँ सधैँ आउने उनको नाम जपौँ रे।
दिवाकर प्रभुजीको ध्यान गरौँ रे, दिवाकर प्रभुजीको ध्यान गरौँ रे। सधैँ सधैँ आउने उनको नाम जपौँ रे, सधैँ सधैँ आउने उनको नाम जपौँ रे। मुक्ति हुने मन्त्र दिलाई तिम्रो निर्मल ज्योतिले, मुक्ति हुने मन्त्र दिलाई तिम्रो निर्मल ज्योतिले। शान्त छौ है दिवाकर निर्मल फुल पातीले,
शान्त छौ है दिवाकर निर्मल फुल पातीले।
दिवाकर प्रभुजीको भजन गरौँ रे, सधैँ सूर्य नारायणको ध्यान गरौँ रे। दिवाकर प्रभुजीको भजन गरौँ रे, सधैँ सूर्य नारायणको ध्यान गरौँ रे। श्री सूर्य भगवानको ध्यान गरौँ रे, सधैँ सधैँ आउने उनको नाम जपौँ रे, सधैँ सधैँ आउने उनको नाम जपौँ रे। बोले श्री सूर्य नारायण भगवानको, भक्तवत्सल भगवानको, आजको आनन्दको।
जय जय भन जय जय।
अब हामी भजनलाई आज यति नै राख्छौँ। अब हामी आरतीतर्फ लाग्छौँ।
कतिवटा भजन गाउँदा पनि हुन्छ।
आरतीको
नगर न, खुट्टा यसो गर्नु हुँदैन, यसो गर न।
हेरौँ, यहाँ हामी आफै भजन पनि मिलाएर पनि गाउन सक्छौँ। अब यो हेर्दै जाउँ। अब यो कोरोना नाम भाइरसलाई चाहिँ धुनले पनि, श्रीकृष्णको धुनले पनि तानेर भुल्याउँदै भुल्याउँदै वृन्दावनदेखि उहाँले लगेर यस्तो ठाउँमा लानुहुनेछ, कुञ्ज बिहारीको अग्निमा लगेर पनि श्रीकृष्णले फाल्नुहुनेछ।
नगर न, हुँदैन।
त्यसै गरी हामीले बाँसुरीको धुन, शङ्खचक्र, गदापद्म, ग्रन्थी, झ्यालीहरू पनि बजाएर यो कोरोना भाइरसलाई भुल्याउँदै भुल्याउँदै हामी श्रीकृष्णको पासमा पनि लान सक्छौँ। श्रीकृष्णले बाँसुरीको धुनले कोरोना भाइरसलाई भुल्याउँदै भुल्याउँदै अग्निकुण्डमा लगेर पनि नष्ट पार्नुहुनेछ। त्यसै भन्दै हामी आज कृष्णजीको धुन बाजो भजन प्रस्तुत गर्नेछौँ। धुन बाजो धुन बाजो पक्कै कृष्ण हुन्, धुन बाजो धुन बाजो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। संसार हेर्न आँखालाई आज कोरोनाले छेको है लै लै, संसार हेर्ने आँखालाई लै लै कोरोनाले छेक्यो है लै लै। जान्न जान्न भन्दा भन्दै लगिहाल्छ कालले, जान्न जान्दा भन्दा पनि लान्छ नि कालैले। आउनुहोस् कृष्णजी मनका पुजारी, आउनुहोस् कृष्णजी मनका पुजारी। धुनसँगै कोरोनालाई लानु बेसरी। धुन सुन्दा बंशीको चञ्चल हुन्छ मन, धुन सुन्दा बंशीको चञ्चल हुन्छ मन। चञ्चल मनले घरैमा कसरी बसौँ झन्, घरैमा कसरी बस्ने झन्। धुन सुन्दा जान मन वृन्दावन, सुन्दा जान मन लाग्छ वृन्दावन।
धुन
बंसी धुन सुनेपछि उडिहाल्छ मन। कृष्ण काले नकले नकल नपार, कृष्ण काले नकले नकल नपार। 16,000 गोपिनीको आँसु नझार, 16,000 गोपिनीको आँसु नझार। वृन्दावन गाई चराउने कृष्ण काले हुन्, वृन्दावन गाई चराउने कृष्ण काले हुन्। उहिले हामी हतार हतार जहिले हामीलाई काम, ले हामीलाई हतार हतार जहिले हामीलाई काम।
जहिले हामीलाई
मर्ने बेला भइसक्यो कहिले जप्ने राम। जपयौँ है भक्ति जन कृष्णजीको नाम, जपौँ है भक्त जन कृष्णजीको नाम। कृष्णजीको नाम जपी भक्ति गरौँ न, कृष्णजीको नाम जपी भक्ति गरौँ न। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। बजाइदेऊ न मारुले हुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। बोले श्री कृष्ण कन्हैयालाल भगवानको
जय जय भन।
बोले ब्रह्मा विष्णु महेश्वरको जय, अल्लाह मसीहा साई बाबाको बोले गणेश भगवान शिवशङ्कर हनुमानको जय, सरस्वती कावेरी चामुण्डाको जय, रामदूत अतुलित बलधामको जय, 33 कोटी नागी नागिनी देवताहरूको, पहाड पर्वतहरूको, आकाश पताल जमिन क्रोध क्रेत वृङ्ग वनस्पति सम्पूर्ण घरै बाँधको, चारै जिल्ला राष्ट्रिय पर्वतको जय जय राधे गर्छौँ।
जय राम्रो।
अब हामी एउटा आरती लाउनेछौँ अनि आरती पछाडि आरती कहाँ छ अब?
आइया। कति
यो होइन?
यो
आरती जय जय। ल।
ओम जय।
ओम जय जगदीश हरे स्वामी जय जगदीश हरे, प्रभुका चरण बोसाक कतिका चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपवती प्रभु प्रेम रूपवती, भाव कपूर छ मङ्गल भाव कपूर मङ्गल आरती सब भाँति। जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी, शरणागति प्रतिपालक शरणागत प्रतिपालक देवय सुखदासी। ओम जय जगदीश हरे। सृष्टि तिलक कर्ता त्रिभुवनका स्वामी प्रभु त्रिभुवनका स्वामी, भक्ति सुधा वर्षाउ शरणमा पर्यौँ हामी। ओम जय जगदीश हरे।
यसो गरेर घुमाउनु।
आसुर भाव निरावत तारक सुखदाता प्रभु तारक सुखदाता, गुण अनुरूप तिमी हौ हरिहर हौ दाता, हरिहर हौ विधाता। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूपधारी प्रभु अगणित रूपधारी, लीलामय रस मृग करुणामूर्ति हरि। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सञ्जन हितकारी प्रभु जन हितकारी चरण शरण अब ओ प्रभु सब भयहारी।
पाऊ
ओम जय जय भाव मनोहर देव साधक फलधारी प्रभु साधक फलदायी जीवन धन्य ब्रह्म प्रभु पद प्रे सेवा पाई। ओम जय जगदीश हरे। स्वयं सुरसरिताको अविरल धारा बनोस् प्रभु अविरल धारा बनोस्। जति जति जन्म भए पनि जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गरो प्रभु जसले नित्य गरो। दिन दिन निर्मल बन्दै दिन दिन भावना बन्दै भवन सिन्धु तरो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे स्वामी जगदीश हरे।
बसोस् न हौ।
ओम कर्पूर गौरम करुणावतारं संसार सारभुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि। जय शिव ओमकार प्रभु जय शिव ओमकार ब्रह्मा विष्णु सदा शिव धारा हर हर। यहाँनिर एउटा
आरती गर्नुपर्छ।
ओम शुक्ल ब्रह्म विचार सार परम माध्यम जटा व्यापिनी वीणा पुस्तक धारिणी अवैध जटः करावहम्। हस्ते श्रीकरमालिका हितहिता पदासिनी श्रेष्ठिता वन्दिता परमेश्वरी भगवती बुद्धिष्ट प्रधान शारदहम्।
या कुन्द
या कुन्दुन्दुधार हार रमला या शुक्ल प्रस्तावती या वीणा वर्णिता मण्डितकरा या श्रुत पद्मासना या ब्रह्माजित संस्कार प्रविविते देववन्दिता सामा भूपातु सरस्वती भगवती निषेजाः परा। या ब्रह्मा वेदन्ते विदबन्धतां परं पद्मं पुरुषेथालनं विघ्नगतिं कारणं विरावणं तस्मै नमः विघ्न विनाशाय। आदिदेव नमस्तुभ्यं प्रदिशं मम भास्कर दिवाकरं नमस्तुभ्यं प्रभाकर नमस्तुते।
देवी
देवी प्रपन्न त्रिहरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाइ विश्वं तमेश्वरी देवी चरस्तरस्य मन्दारमाला कुलिताय कावै कपालमाला कितशेखरा वै दिगम्बराय च दिगम्बराय नमो शिवाय च नमो शिवाय। सचक्र चक्र सकृति कुण्डल सपीत सहस्र सरसिरसेणं संसार श्रियं कस्मै वस्तं नमामि विष्णु शिरसाई चतुर्भुजं वंशी विभूषिकर नमामि रधावतं पीताम्बराय दरुणं दिव्याफलदोस्थितं पूर्णेन्द्र सुरेन्द्र मुख दरदिन्द्र नेत्रं कृष्णाय परिकश्रियं तस्मै हमं न जाने। कस्तूरी तिलकलटले पटले वसित कस्मै भव नासाग्रे वरमूर्तिके करते वेणुकङ्कणं सर्वाङ्गे हरिचन्दनम सुतलित कण्ठे मुक्तावली गोपस्थि परिवेष्टितं विजयते गोपाल चूडामुनि। ध्यानं सदा परसिंहकं मभिस्तो दोहं तीर्थस्थं शिव विचितं चुनं स्वयं पूर्तात्रे प्रणतात्लं भवानी भूत्रीं वन्दे महापुरुषे सरसरस्महे। त्यागं सुदुस्स सुरसित राजस्मि धर्मिष्ठा वचन सायुधं गरुडधं मायामृगं दैत्यस्य सीता महाधावं वन्दे महापुरुषोत्तम सरसरसं। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशिभो सुतो बुधस्य गुरुश्र शुक्र शनि राहु केतु सर्वे ग्रह शान्तकर भवन्तु।
तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वै मम देव देव। इमानि पुष्पाणि मनोहराणि सुरसुराणि अनुदुर्बलभाणि कल्पद्रुमाणि दुर्वजानि तानि पुष्पाञ्जलि सुख नित्यामि। कायेन वाचा मनसिद्ध्या वर्वावदास्मा प्रगति स्वभावतः करोमि एतं सकलं परस्मै नारायणेति समर्पयामि, नारायणेति समर्पयामि। जय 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 गोपाल चूडामुनि। ॐ रात मे रात्र देवी रात्रै रात्रं सर्वै ज्ञानं सर्वरात्रि सभा सर्वरास्ति शास्ति सर्वदेवी सभा सर्वदेवी सर्वै सर्व सर्वगुण देवी सर्वदेवी सर्वपार्थै सर्वै सर्वगुणमा। ॐ यन्तु देवगणा सर्वे पूजामार्धनं तीर्थायनं तीर्थयानं इष्टकर्म प्रसिद्धं पुरा पुनरागमरे च अभि। ॐ दौ शान्तिः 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 शान्ति पृथिवी शान्तिः रापः शान्तिः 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 शान्ति वृष शान्ति वृषः वट शान्ति सर्वः शान्तिः सर्व सामा शान्ति रोधि शान्ति। ओम शान्ति सुशान्ति भवन्तु। ओम सुशान्ति भवन्तु। शान्ति रिव शान्ति संसार शान्ति प्रसम शान्ति शान्ति। ओम तरस मन्दिर शान्ति। ओम शान्ति।
सक्यो अझलाई यति।
बोले शिवशङ्कर भगवानको, आजको आनन्दको, नारायण भगवानको, हरिहर भगवानको, अल्लाह मसियाको, साई बाबाको, शिवशङ्कर भगवानको, सरस्वती माताको, नारायण भगवानको, श्री कृष्ण अवतारको, रामचन्द्र भगवानको, नाग नागिनहरूको, शालिग्राम भगवानको, चामुण्डा देवीको, तुलसी देवको, धूप दीपको, पितृलोकहरूको, सम्पूर्ण बन्धुहरूको, मानव कल्याणको, जीव जन्तुको, वनस्पतिको, आफ्नो धर्मको, देवी देवताहरूको, गुरुदेवहरूको, वेद पुराणहरूको, धर्मको, धर्मको, पापको, पापको जय जय राधे श्याम।
जय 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 यसो गर, यसो गर। जय होस्, जय होस्, नाश होस्, नाश होस्।
हर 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 महादेव। ल ल ढोग किताब, यो किताब ढोग नानी, किताब ढोग, ल किताब ढोग।
अब किताब ढोक्न आउनु, किताब ढोक्नु, किताब ढोक्नु, ढोक्नु। ओ गुड, ज्ञानी
हो,
जय। ल
हुनु।
ज्ञानीको
ल ल
बटुक।